नमस्ते सबैजनालाई। हामीले चाहिँ हाम्रो बिमा पोलिसी एकदमै महत्त्वपूर्ण त हुन्छ नै, तर हामीसँग जोडिएका हाम्रा बालबालिकाको बिमा लिनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हाम्रा बच्चाहरूको सुदूर भविष्य देखेर हामीले लिने पोलिसी, हामीसँग रहेको एकदम उत्कृष्ट पोलिसी बाल उन्नति योजना छ। यो बाल उन्नति योजनामा हजुरले आफ्नो बच्चाको पोलिसी लिँदा हजुरको स्वतः रिस्क कभर हुन्छ। यदि हजुरको एकजना बच्चा हुनुहुन्छ भने एकजना प्यारेन्ट्स नोमिनी बसेर लिनुहुन्छ भने उहाँको बिमा गरे बराबर नै रिस्क कभर लिन्छ भने, यदि दुईजना बच्चा हुनुहुन्छ अथवा दुईभन्दा माथिको बच्चाहरू हुनुहुन्छ भने पनि हजुर श्रीमान अथवा श्रीमती दुवैजना चाहिँ बच्चाको बुवा आमा नोमिनी बस्दाखेरि दुवैजनाको रिस्क कभर लिने पोलिसी हाम्रो बाल उन्नति योजना छ। यो चाहिँ हजुरले वान टाइम सेभिङ, जस्तै बच्चाको नाममा म एकै पटक मात्रै फिक्स गर्छु भन्नुहुन्छ भने पनि हजुरको बच्चाको लागि one time saving, fix deposit हजुरले वान टाइम मात्रै गरेर पनि बच्चाको हजुरले इच्छा अनुसार कति वर्षको उमेरमा हजुरले त्यो मनी एकैचोटि एकमुष्ट निकाल्न चाहनुहुन्छ, वान टाइम सेभिङ पनि गर्न मिल्छ भने यसलाई चाहिँ इयरली बचतमा अथवा मासिक, अर्धवार्षिक, वार्षिक, त्रैमासिक गरेर पनि हजुरले यो पोलिसी लिन सक्नुहुन्छ। हजुरले मात्र दिनको 100 रुपियाँ आफ्नो बालबालिकाको लागि छुट्याउनु भयो भने हजुरको बच्चालाई पछि के पढाउने, कस्तो बनाउने, बच्चाहरूलाई केमा लगानी गर्ने भनेर हजुरलाई एकमुष्ट पैसा निकाल्नको लागि एलआइसी नेपाल हजुरहरूको साथमा छ। त्यसको लागि हजुरले बच्चाको वान टाइम सेभिङ अथवा रेगुलर पोलिसी लिनलाई मलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ र मैले हजुरलाई चाहिँ बिमा गराइदिएर हजुरको बालबालिकाको भविष्य सुनिश्चितताको लागि एउटा बिमाको माध्यमबाट हजुरहरूको एकदम फाइनेन्सियल सारथी बन्न सक्छु। हजुरले बिमा गर्नका लागि मलाई मेरो वाट्सएप अथवा कल मार्फत पनि हजुरले अन्य जानकारीहरू लिन सक्नुहुनेछ। र यो पोलिसी यदि प्यारेन्ट्सहरू देश बाहिर हुनुहुन्छ भने पनि हजुरले देश बाहिरैबाट पनि हजुरको रिस्क कभर लिने र आफ्नो बच्चाको भविष्य सुनिश्चित गर्ने तरिकाले पनि यो पोलिसी लिन सक्नुहुन्छ। देशका विभिन्न ठाउँ तथा विदेशबाट पनि यो पोलिसी लिनलाई मलाई सम्झिन सक्नुहुनेछ। Thank you so much.